निकाल यो दिएन।
ओ काकु, ओ छाता नलैजाउँ ल।
नन्दु भाइ,
काम गर्दा गर्दा चिया लिएछ
नन्दु भाइलाई दिन्छ मुनि उयो होला।
एकछिन ल, एकछिन ल, यो चिया खाइहाल त लुने। ले चिया, लु चिया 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 चिया, लु चिया चिया चिया, तातो चिया पहिला लु पक्रिनु।
नन्दु भाइ, यो दुईटा झाडु छ नि।
खलम कि त यहाँबाट राखेर यसो उकालो खाडो।
हामी ऋषिहाट चिया बगान डाँडा गाउँ सर्वत्र यस सङ्घको तत्त्वावधानमा आज पर्यावरण विषय लिएर विशेष अब पर्यावरण भन्नु नै अब यो जुन चाहिँ साफसफाइ, अब यो ट्याङ्की हामीले जुन है ट्याङ्कीको साफसफाइ गऱ्यौँ, यसलाई पनि छोएका छौँ। र यो विषयमा चाहिँ के छ भन्दाखेरि अब गाउँमा अहिले प्रत्येक गाउँमा नै हामीले देखिरहेका छौँ कि बिमारीको हाहाकार र यसलाई चाहिँ के चाहिँ हामीले देख्यौँ भन्दाखेरि अहिलेको उयसमा रुखहरू बेसी काटिने गर्छ है। र यसलाई केही हदसम्म रोकथाम गर्न हेतु अनि पानी विशेष विशुद्ध भएको कारण अहिले ट्याङ्कीहरू प्रत्येक ट्याङ्कीहरू सफा प्राय गर्दैन, दबाईहरू लाउँदैन है। र हामीले चाहिँ यसको सुरुवात गर्ने कोसिस मात्र गरेको हौँ र केही हदसम्म आज अब यो कार्यक्रम सफल भयो भन्नुमा दुई मत नहोला। र यसमा सम्पूर्ण समाजका मतलब अब सेक्रेटरी प्रेसिडेन्टलाई पनि हामीले निम्ताएको छौँ है। यसमा अब जस्तै सूर्यमुखी समाज, जीवनज्योति समाज, दिव्यज्योति समाज, जनप्रगति समाज, अमरज्योति समाज अनि जनकल्याण समाजका प्रतिनिधिहरू पनि हाम्रो यस आजको कार्यक्रममा आउनुभएको थियो है। र उहाँहरूको सहायताले पनि हाम्रो आजको यो कार्यक्रमलाई चाहिँ विपुल मतले अब सहमति पायौँ र सफल भयो भन्नु हामी किटान गर्न सक्छौँ। यहाँ चाहिँ एउटै मान्छे हो नि।
सर्वत्र यस संघ ऋषिहाट डाँडा गाउँद्वारा सबै समाजका प्रतिनिधिहरू लिएर हामीले आज यहाँनिर वृक्षारोपण र माथि पानीको ट्याङ्कीहरूको सफाइहरू गरिरहेको छौँ। र आज अब यहाँनिर चाहिँ हामीले ऋषिहाट हाई स्कुलको यो एरियामा चाहिँ हामीले यो वृक्षारोपण गर्न लागिरहेको छौँ। यसमा चाहिँ हामी अल ऋषिहाट समाज लिएर गर्दैछौँ। फर्स्ट चाहिँ हाम्रो यो वृक्षारोपणमा हाम्रो यहाँ के अरे हाम्रो भूतपूर्व प्रेसिडेन्ट जो हाम्रो यहाँ कोपा हुनुहुन्छ, उहाँ हाम्रो एकदमै के अरे समाजसेवी, भूतपूर्व पहिला पनि समाजलाई पुरै सम्हालेर लिएर आउनुभएको, उहाँले चाहिँ उहाँको बाहुलीबाट हाम्रो यो वृक्षारोपण गरे जाओस् भन्ने हामी यहाँबाट उयो गर्दछौँ।
र विशेष अहिले सर्वत्र यस सङ्घ समाजका तपाईँ भूतपूर्व प्रेसिडेन्ट हुनुहुन्छ है। अहिले समाजका सम्पूर्ण सदस्यहरूले वृक्षारोपण गरिरहेको छ, अनि तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ अनि के सुसन्देश दिन चाहनुहुन्छ?
यो हेर अब नानीहरूले अब कि हाम्रो समग्र ऋषिहाटको समाजहरूको एकत्र भएर यसरी यो शहीद दिवसको दिन आज यसरी पर्यावरणको सुरक्षाको लागि नानीहरूले यसरी वृक्षारोपण गर्ने कार्यक्रमहरू राख्नु भएको रहेछ, यो अति उत्तम हो। र हामीले जसरी यो अब वृक्षारोपण त गरियो, तर त्यो वृक्षारोपणले अब अलिकति सुरक्षा माग्छ। 3-4 वर्षसम्म हामीले यसलाई सुरक्षा दिनुपर्छ। त्यस पश्चात 3-4 वर्ष पश्चात यसले हामीलाई सुरक्षा दिनु थाल्छ। र हामीले यो पर्यावरणलाई सुरक्षित राख्नुको लागि यो वृक्षारोपण मात्रै नगरेर हामीले गाउँमा साफसफाइहरू, जस्तै अहिलेको अवस्थामा हो कि जहाँसुकै प्लास्टिकहरू छ, यो प्लास्टिकले पनि हाम्रो यो पर्यावरणलाई दूषित बनाइराखेको छ। र यो धरती माता जुन चाहिँ छ, त्यो धरती माता एकदम नै दुखित बिमारी भएको छ। त्यो धरती माता जुन चाहिँ बिमारी भएको आमाको हामीले दुधहरू खाँदैछौँ र हामी पनि अस्वस्थ छौँ। र त्यसले गर्दाखेरि यो पर्यावरणलाई सुरक्षित राख्नु सबैको एउटा कर्तव्य हुन गएको छ। र नानीहरूले यसलाई सुरक्षित रूपले अब दुःख कष्ट त अब सहनै पर्छ। र यसरी गाउँदेखि सहर पुर्याउने अब तपाईँहरूको के अरे जो कोसिस छ यो सफल भएर जाओस्। धन्यवाद।
जीवन ज्योति समाजबाट आउनुभएका सभापति महोदयले आज यस वृक्षारोपण कार्यक्रममा वृक्षारोपण गरिरहनु भएको छ र सर्वप्रथम उहाँले नै यो आज वृक्षारोपण गरिरहेको छ। सूर्यमुखी समाजका शुभचिन्तक श्री बलराम प्रधान चिफ एडभाइजर र उहाँले पनि वृक्षारोपण कार्यक्रममा सहभागिता भई वृक्षारोपण गरिरहनु भएको छ।
र विशेष तपाईँले यो वृक्षारोपण गरिरहनु भएको थियो है, यो बिरुवा चाहिँ कहाँबाट लिएर तपाईँहरूले प्रोभाइड गर्नुभएको?
र विशेष यो बिरुवा चाहिँ हामीले घुमभन्ज्याङ चेकपोस्ट फोरेस्ट अफिसबाट ल्याएको है। र त्यहाँबाट त्यहाँ ल्याउनु जाने व्यक्ति हाम्रै समाजका सदस्य हुन् है, श्री अवकाश तामाङ अनि श्री सुशील थापा अनि श्री बिरु लामा अनि समीर राई पनि जानुभएको थियो।
अलिक अगाडि आइज, पानी आउँदैछ,
र विशेष गरी हामी यस कार्यक्रम गर्नको निम्ति हामीलाई बिजन बिरुवाको एकदमै खाँचो परेको थियो है।
अलिक अगाडि आइज, क्यामेरामा उडान।
र हामीले समाज मार्फत पत्रचार गरेपछि उहाँहरूले एकै वचनमा हामीलाई स्वीकार गरे बापत चाहिँ उहाँहरूलाई पनि हामी जसरी नाम लिइरहेको छु म है, भुवनगिरी रेन्जर अनि प्रमोदा गुरुङ बडियामा, उहाँहरूलाई पनि हाम्रो समाज साथै गाउँको सम्पूर्ण समाजको तर्फबाट चाहिँ धेरै धेरै कृतज्ञता साथै हामी ऋणी छौँ।
आउँदो भावी पिँढीहरूलाई तपाईँ यो वृक्षारोपण सम्बन्धी साफसफाइ सम्बन्धी के भन्न चाहनुहुन्छ?
अब हामी चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि अब जस्तै हामीले त्यो बिजन त रोपेका छौँ आजको दिनमा, खालि त्यसलाई हामीले रोपण मात्रै गरेको छौँ र त्यसलाई स्याहार सुसार गर्नु चाहिँ अब सबैको कर्तव्य हो। यो चाहिँ विशेष अहिलेको भाइ बहिनीहरूको एउटा अब सानसानो भए पनि उनीहरूको संस्था हुन्छ है, त्यो संस्था हप्तामा एक दिन टाइम लिएर त्यो बिजन मऱ्यो कि अथवा त्यसलाई खुट्टी गाड्नु हो कि झार गोड्नु हो, त्यही काम गऱ्यो भने पनि भावी पिँढीसम्मको लागि चाहिँ त्यसले एउटा के हुन्छ भन्दाखेरि अब प्रोत्साहन पाउँछ, हामीले मतलब अब ज्यान पाउँछौँ क्या त्यसको। अब जस्तो त्यो बढेर गएपछि अलिकति भए पनि अक्सिजनमा कमी दूर हुँदै जान्छ कि अब यो रुख जुन चाहिँ हामीले आज वृक्षारोपण गरेको छौँ है, यसले केसम्म चाहिँ अब उपलब्धि गर्नु सक्छ भन्ने विषयमा मैले छोइरहेको थिएँ है। र यसलाई चाहिँ आज हामीले यसलाई खालि बीजारोपण मात्रै गरेको छौँ, तर यसलाई अझै पनि एक वर्ष नभए पनि 6 महिनासम्म हामीले यसलाई स्याहार सुसार गर्नुपर्छ। र अहिलेको मसिनो भाइ बहिनीलाई हामी के भन्न चाहन्छौँ भन्दा चाहिँ उहाँहरू केही टाइम पायो भने अहिले सङ्घ संस्था त छैछ प्रत्येक अहिलेको युवाहरूमा युवतीहरूमा है, र उहाँहरूको पनि एउटा दायित्व रहन्छ कि त्यो बाटोमा हिँड्दाखेरि बरु त्यसलाई पत्ता नचुटाएर नउखालेर चाहिँ त्यो बाँचिरहेको छ भने चाहिँ एउटा सिन्खा मात्रै गाँसिदियो भने पनि यो हाम्रो पर्यावरण अहिले जुन अब संसारैभरि यस्तो अवस्था आइरहेको छ कि जहाँनिर हामीलाई अक्सिजन पाउनु साह्रो परिरहेको छ है। र त्यति गर्नाले पनि एक रुख बराबरी हामीले कमसेकम 3 जनाको ज्यान जोगाउन सक्छौँ भनेर भन्दाखेरि चाहिँ दोमत नहोला भन्ने हामी प्रण गर्छौँ।
र विशेष यो च्यानल हेर्दै हुनुहुने सम्पूर्ण महानुभावहरूलाई तपाईँ यो वृक्षारोपण सम्बन्धी के सुझाव दिन चाहनुहुन्छ?
अब विशेष यस च्यानल हेरिरहनु हुने सम्पूर्ण महानुभावहरू साथै दर्शकवृन्दलाई हामी के भन्न चाहन्छौँ भन्दा यो जुन हामीले कार्यक्रम गर्छौँ यसलाई हामी ठुलो रूपमा सम्झेर पनि गरेको छैनौँ। हामी खालि यसलाई चाहिँ एउटा बीजारोपण, मैले अघि भनिहालेँ, बीजारोपण गर्दैछु। र यस्तै हामीले एउटा सानो समाज भए तापनि ऋषिहाटमा जम्मा 7वटा समाज छ है, उनीहरूलाई पनि लिएर हामीले यो कार्यक्रम सफल बनाउन सक्यौँ। र यस्तै कार्यक्रममा पनि यहाँबाट हेरेर पोजिटिभ सोच्ने व्यक्तिहरूले पनि अरू जग्गा पनि यस्तै कार्यक्रमहरू गरेर यो पर्यावरणलाई दूषितबाट होइन एउटा राम्रो स्वच्छ पर्यावरण बनाउनुमा सहायता गरिदिनुहुन्छ भनी हामी सर्वत्र एक सङ्घ ऋषिहाट चिया बगानको तर्फबाट चाहिँ अनुरोध गर्दछौँ।
सर्वत्र यस सङ्घ डाँडा गाउँद्वारा आयोजित यस वृक्षारोपण कार्यक्रममा उहाँहरूलाई हामी आन्तरिक हृदयबाट सर्वप्रथम यस एउटा सुअवसर, एउटा राम्रो काम गरेकोमा हामी उहाँहरूलाई अग्रिम एउटा धन्यवाद चढाउँदै जुन चाहिँ आजको कार्यक्रम थियो एकदमै सफलतापूर्वक रहेको म जनाउँदछु। र आज हाम्रो खुदै हातले पनि यहाँनिर प्लान्टहरू गऱ्यौँ, वृक्षारोपण कार्यक्रमहरू गर्न सफल बन्यौँ। र यो कार्यक्रम हर साल हर महिना यसरी बर्खाझरीमा हामीले गर्नुपर्छ, किनकि बर्खा एउटा हरियो वन सबैको धन भन्ने जुन चाहिँ शब्द छ, यसमा बडो ठुलो महत्त्वपूर्ण शब्द छ। यसले जुन चाहिँ पर्यावरणलाई सफा राख्नु अनि जुन चाहिँ पानीको अभाव जुन चाहिँ दिन प्रतिदिन भइरहेको छ, यिनीहरू पानीको संरक्षण गर्नु यस्ता विषयहरू छ। र यसलाई चाहिँ समाजले, प्रत्येक समाजले ध्यान दियो भने अति नै राम्रो हुनेछ।
यो वृक्षारोपण कार्यक्रम भइरहेछ। यो सम्पूर्ण समाजका पदाधिकारीगण साथै उपस्थित मेरा सम्पूर्ण साथीहरूलाई यहाँलाई आन्तरिक हृदयबाट धन्यवाद दिँदै विशेष गरेर म के भन्न चाहन्छु भनेदेखिलाई आज हाम्रो निम्ति बहुत ठुलो दिन हो। हाम्रो निम्ति गोर्खाहरूको निम्ति बलिदान दिएको दिन आज शहीद दिवस र हाम्रो निम्ति बलिदान दिने ती शहीदहरूलाई हामीले सम्झना गर्दै आज जुन आज यहाँ हामीले शिखर नगरको आयोजनामा जुन वृक्षारोपण कार्यक्रम भइरहेको छ, सायद हामीले एकछिन मात्र धुपबत्ती र खदा लाएर शहीदहरूलाई सम्झिने गर्छौँ भनेर आज वृक्षारोपण कार्यले यति ठुलो यो अवसर दिएको छ कि सायद साँच्चै नै हामीले यो शहीद दिवसलाई 27 जुलाईलाई भविष्यसम्म यो वृक्षहरू देखेर हामीले वृक्षहरूमा फलेको फलहरू फुलहरूले हामीलाई सधैँ नै सम्झना आलो गराउँछ भन्ने विश्वास राखेका छौँ र हामीले कदाचित हामीले शहीदहरूलाई बिर्सिँदैनौँ भन्दै हामीले कामना गरेका छौँ, सम्झेका छौँ। र आजको दिन जुन महत्त्वपूर्ण दिन छ, हामी अरूको निम्ति बाँच्नुपर्छ भन्ने जुन भनाइ छ, यस भनाइलाई यथार्थ बनाएको हामीले सर्वोदय सङ्घको कार्यले यो प्रमाण गरेको हामी महसुस गर्दै यहाँहरूलाई सम्पूर्णलाई मेरो यहीँबाट आन्तरिक हृदयबाट शुभकामना शुभेच्छा साथै शहीदहरूको आत्माले चिर शान्ति पाउन् भन्ने म आशा राख्दछु।